हामी यो मुलुकको दुर्दशा हेर्दा उद्योग कल कारखाना नभएर यहाँका युवाहरू विदेशिनु परिरहेको पीडा सम्झँदा यो उद्योग ठुलो ठुलो उद्योग भइदिएदेखि हुन्थ्यो भन्ने जुन हामी पीडामा थियौँ, जुन हामी सोचमा थियौँ, त्यो पुरा गर्नका निमित्त एउटा औद्योगिक पार्क भनेर ठुलो बृहत रूपमा दमकमा त्यो दमक, कमल, गौरादह तिनवटा नगरपालिकाको बिचमा त्यो औद्योगिक पार्क बन्ने कुराले हामी दमकवासी ज्यादै हर्षित थियौँ, खुसी थियौँ। त्यति बेला तत्कालीन रूपमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो। त्यो शिलान्यास गरेपछि त्यहाँका जनताहरू भुइँमा खुट्टै थिएन, एक किसिमले भन्ने हो भने भुइँमा खुट्टै थिएन। अब हामी रोजगारी पाउने भयौँ, अब हाम्रो बजार यहीँ हुने भयो, अब हामी पनि थुप्रै कामहरू गर्न सक्छौँ, विदेश जानु नपर्ने भयो भनेर हर्षित थिए। अहिले आएर अलिकति त्यो हर्ष चाहिँ अलिक मलिन हुँदैछ, किनकि 3-4 वर्ष 5 वर्ष भइसक्यो शिलान्यास भएको, त्यो उद्योगले साकार रूप लिन सकेको छैन। अहिले पनि हामी अलिक चिन्तित भएर पनि यो के रहेछ भनेर जिज्ञासाको लागि हामी एउटा टोली नै बनाएर काठमाडौँ आएका थियौँ। मेरो विचारमा नेपालमा अब यहाँहरूलाई सबैलाई थाहा छ, यो लुकाएर लुक्ने कुरा होइन। अब जसले राम्रो काम गरौँ भने अब जस त्यसले लिन्छ कि भन्ने अर्कालाई ईर्ष्या हुन्छ, अब त्यसलाई रोक्ने कोसिस गरिन्छ एउटा कुरा। दोस्रो कुरा प्रतिस्पर्धाको संसार छ, मुलुक छ। अब यो फलानाको क्षेत्रमा फलानातिर भन्दा मेरो क्षेत्र भए हुन्थ्यो कि भन्ने एउटा सकारात्मक सोच, त्यसलाई चाहिँ सकारात्मक नै भन्नुपर्छ। बनाउन चाहिँ बनाउने, तर त्यो क्षेत्रमा नभए मेरो क्षेत्रमा बनाउने हो कि भन्ने आशयले पनि त्यो रोकिएको हुनसक्छ। अब यो राजनीतिक कुरा पनि होला, अब यत्रो धेरै कुरा बुझिएन, तथापि यिनै कारणले त्यो रोकिन पुग्यो जस्तो लाग्छ हामीलाई। अहिले यो औद्योगिक पार्क जुन बन्दैछ, जुन डिजाइनमा बन्दैछ, यसको लागत जति छ चाइना सरकारले यसलाई सहयोग गरिरहेछ, सम्पूर्ण लगानीमा चाइना सरकारले यो बनाउँदैछ भन्ने हामीले बुझेका छौँ। यो साकार भयो भने मेरो बुझाइमा 1 लाख जति रोजगारी त्यहाँ मिल्छ, त्यहाँ स्वास्थ्य चौकी त्यहीँ हुन्छ, त्यहाँ पाठशाला त्यहीँ हुन्छ, त्यहाँ थुप्रै मान्छेहरूले आफ्नो व्यापार पसलहरू थाप्न सक्छन्, धेरै मान्छेले रोजगारी पाउँछन्। मलाई लाग्छ झापा दमक मात्रै होइन, मोरुङ, सुनसरी लगायत पूर्व क्षेत्रको एउटा रोजगारीमूलक संस्था त्यो हुन्छ। त्यसले नेपालमै रोजगारमा त्यसले वृद्धि ल्याउँछ भन्ने लाग्छ। शिलान्यास गरिसकेपछि त्यहाँ करिब 2200 बिघा जग्गा नेपाल सरकारले मुआब्जा दिएर 2200 बिघा जग्गा आफ्नो नाममा बनाइसकेको छ, उद्योगको नाममा बनाइसकेको छ। त्यस पछाडि पिलर लाउने कामसमेत भएको छ। थोरै त्यो शिलान्यास गरेको ठाउँमा यो औद्योगिक पार्क हो भनेर एउटा चाहिँ स्तम्भ पनि खडा गरेको छ। त्यसबाहेक बाटा निर्माण गर्ने, सामान्य कलभटहरू निर्माण गर्ने बाहेक स्थगित भएको छ। यसमा चाहिँ के छ भने स्थानीयको विरोध पटक्कै छैन, स्थानीयहरू विरोध गर्दैनन्। किन गर्दैनन् भने त्यो उद्योगको उनीहरू विरोध गर्ने होइन, त्यो उद्योग त उनीहरूलाई कसरी आउँछ भन्ने कुरामा चिन्तित छन्। किन चिन्तित छन् भन्दा त्यो उद्योग आउँदा मात्रै स्थानीयहरूले आफ्नो काम पाउँछन्, आफ्नो रोजगारी पाउँछन्, विदेशिनु पर्दैन, अनि स्थानीयले विरोध गर्ने ठाउँै छैन। यो त के हो भने माथि माथिबाट मैले अघि भने जस्तो अब राजनीतिक प्रतिस्पर्धा पनि हुँदो हो, अब एउटा जसको कुरा पनि हुँदो हो, अब योभन्दा यसो पो गर्नु पर्यो भनेर एउटा समाजमा एउटा उच्छृङ्खल तत्त्व पनि केही हुन्छ। अब त्यो अलिक भड्काउ पनि हो, त्यो पनि छिटफुट मात्र, त्यस्तो त्यहाँको स्थानीय जनताहरूले काहीँ पनि रोकावट गरेको, विरोध गरेको त्यस्तो मैले पाएको छैन। त्यो अझ अहिले चाहिँ बरु त्यो किन ढिलो भयो भन्ने कुरामा चाहिँ व्यापक रूपमा आवाज उठेको छ, त्यो तुरुन्तै हुनुपर्छ भन्ने चाहिँ आवाज उठेको छ। अब काहीँ काहीँ छिटफुट रूपमा विरोध त अब घरमै पनि हुनसक्छ, अरूतिर पनि हुनसक्छ, तर त्यसले खासै असर गरेको मलाई लाग्दैन। त्यो विरोधको कारणले त्यो रहेको जस्तो मलाई लाग्दैन। राजनीतिक कुरा अरू राष्ट्रिय स्तरमा काहीँ केही भएर रोक्यो कि जस्तो लाग्छ मलाई। यो असफल बनाउने रणनीति हो। किन रणनीति हो भने त्यहाँको जनताहरूले एकदमै खुसी प्रफुल्ल भएर आफ्नो जग्गाको मुआब्जा लिएर पास गरिसकेका छन्। जसको जग्गा ऐलानी छ, ऐलानीमा बस्नुभएको साथीहरू छ, जसको पूर्जा छैन, अब मुआब्जा कम भयो, यो हुँदैन, यो हाम्रो चाहिँ बिक्री भएन भन्ने नाममा उहाँहरूले अलिकति भड्काउन खोज्नु भएको थियो त्यो बेला। अहिले त्यस्तो छैन। अहिले चाहिँ त्यो साथीहरू पनि यो औद्योगिक पार्क आयो भने वास्तवमा दमकको विकास हुन्थ्यो, राष्ट्रको विकास हुन्थ्यो, हाम्रा छोराछोरी हामी रोजगारी हुन्थ्यौँ। त्यसो भएको हुनाले यो उद्योग चाहिँ आउनुपर्ने रहेछ भन्ने कुरामा अहिले माइन्ड मेकअप गरिसक्नु भएको छ त्यो विरोध गर्ने साथीहरू पनि। तथापि त्यति बेला विरोध पनि एकदमै झिनो मात्रामा विरोध थियो।
मैले युवा विद्यार्थी, मैले अघि पनि भने, युवा विद्यार्थीले त अहिले यो उद्योग बन्नुपर्छ, मुलुकमा धेरै ठाउँमा उद्योग बन्नुपर्छ, दमकमा मात्रै होइन। उद्योग स्थापना गरेरै मात्रै रोजगारी निर्मूल गर्न सकिन्छ। अहिले हाम्रो देशको नारा के भने विदेशी गएका छन्, विदेश गएका छन्, विदेश गएका छन्, रुवाबासी भएको छ एयरपोर्टमा भन्ने कुरा छ हरेक राजनीतिक नेताहरूको। तर त्यसलाई कसरी रोक्ने भन्दा उहाँहरूलाई चाहिँ फकाएर आज नजा भनेर त रोकिनेवाला छैन। उनीहरूलाई त काम दिनु पऱ्यो नि। त्यो काम दिने चाहिँ के त भन्दाखेरि त्यो उद्योगै हो। फेरि पनि त्यो उद्योग त काहीँ न काहीँ बनाउनै पर्छ। यो रोक्ने हो भने, यो भयावह स्थिति रोक्ने हो भने उद्योग बनाउनै पर्छ। दमकमा त्यो उद्योगले जुन उद्योगको परिकल्पना गरिएको छ त्यो उद्योग साकार भयो भने मलाई लाग्छ नेपालको अब 25% समस्या हल हुन्छ, बेरोजगारी समस्या भन्ने लाग्छ मलाई त्यो पुरा हुँदा। यो उद्योग स्थापना गर्नका निमित्त यद्यपि त्यहाँका समाजसेवी अगुवाहरूको पनि सामान्य परिकल्पना हो, तथापि त्यसको नेतृत्व गोविन्द थापाले गर्नुभएको थियो। त्यो गोविन्द थापाले नै यो उद्योगको तह यहाँसम्मको तह पुरा गरिसक्नु भएको छ। अहिले पनि उहाँ अहोरात्र यो काममा खटिरहनु भएको छ। नेपाल सरकारसँग चाइना सरकारसँग समन्वय गर्ने काममा गोविन्द थापा तन मन वचनले उहाँ खटिरहनु भएको छ। यो उमेरमा अब एउटा रिल्याक्स गर्ने, एउटा काम डुल्ने घुम्ने उमेरमा पनि उहाँले समाजको चिन्ता गर्दै कसरी उद्योग स्थापना गर्न सकिन्छ भनेर अहोरात्र खटेको हामीले त्यहाँको पब्लिकले महसुस गरेका छौँ। हामी पहिलो कुरा त के हो भने यो उद्योगको बारेमा के छ भनेर जिज्ञासा जाग्नु स्वाभाविक हो त्यहाँको किसानलाई, त्यहाँको पब्लिकलाई। त्यो जिज्ञासा बोकेर अरू पनि थप योजनाहरू लिएर दमकका थुप्रै योजनाहरू जस्तो आम्दा नेपाल, दमक क्याम्पस र श्री सिंहदेवी मावि समेतको प्रतिनिधित्व गर्दै हामी काठमाडौँ आएका थियौँ। ती सम्बन्धित फाइलहरू सम्बन्धित मन्त्रालयमा प्रधानमन्त्रीको रोभरमा, प्रधानमन्त्रीको अगुवाईमा हामीले बुझायौँ। त्यस पछाडि हाम्रो सामूहिक एकै स्वर थियो, हाम्रो उद्योग के हुन्छ प्रधानमन्त्रीज्यू, यो तपाईँले भनिदिनुपर्छ, होइन भने त्यहाँका पब्लिकहरू त अनसन बस्ने अवस्थामा आइपुगिसके भनेर एकछिन हाँसो पनि भयो। प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने सकारात्मक जवाफ दिनुभयो। सकारात्मक मात्रै होइन, निकट भविष्यमै त्यो उद्योग सुरु हुन्छ। विविध कारणले, केही कारणले त्यो अहिलेसम्म रोकिन पुग्यो, अब त्यो तुरुन्तै सुरु हुन्छ, ढुक्क भएर जानुहोस् भनेको हुनाले हामी एकदमै आशावादी भएरै घर फर्किँदैछौँ।